यहाँबाट मैले केपी ओलीलाई भन्ने, तिम्रो दम छ भने अमेरिका जाऊ, तिम्रो दम छ भने लन्डन जाऊ, अन्तर्राष्ट्रिय अदालतमा उभ, अन्तर्राष्ट्रिय समुदायलाई गएर तिम्रो मुख देखाऊ, तिम्रो दम छ भने तिमीले किन मार्यौ? यो कुराको छलफल हुनुपर्छ कि पर्दैन? हातमा कापी कलम लिएर फेसबुक खोल्देऊ भन्न गएका बच्चाहरूलाई, नेट खोल्देऊ भन्न गएका बच्चालाई, टिकटक खोल्देऊ भन्न गएका बच्चालाई गोली हानेर मार्ने भन्ने हुन्छ, गोली हानेर आन्दोलन दबाउने भन्ने हुन्छ, गोली हानेर आन्दोलनका ती नेता बच्चाहरूको हत्या गर्ने भन्ने हुन्छ। यो बारेमा छलफल हुनुपर्छ कि पर्दैन? आमा बाउले मेरो छोरो जन्मियो, मेरो छोरी जन्मी, अब मलाई हुर्काउँछ, बढाउँछ, पढाउँछ भन्ने बेलामा टाउकोमा तेल लगाएर गोलो बनाएको टाउकोलाई यही काङ्ग्रेस एमालेको सेना प्रहरीले टमाटर कुचे जस्ती, टमाटर पिसे जसरी पिसिदिएको हो कि होइन अस्ति? त्यो कुरालाई बिर्सिने भन्ने हुन्छ, त्यो कुरालाई नमान्ने भन्ने हुन्छ, त्यो कुरालाई यति सजिलै भुल्ने भन्ने हुन्छ। एकजना होइन, दुईजना होइन, आज पनि प्रत्येक घरमा जेन्जीहरू घाइते भएका छन्, चोट नखाएका, पिटाइ नखाएका, गोली नलाएका कोही पनि जेन्जीहरू बाँकी छैन। आज काठमाडौँमा शरीरमा गोली बोकेर बसेका छन्, शरीरमा छर्रा बोकेर बसेका छन्, टाउकोमा छर्रा बोकेर बसेका छन्, मनमा एउटा सपना बोकेर गएका जेन्जीहरूको छातीमा गोली हानेर ध्वस्त पारेका होइन। आर्यघाटमा सयौँ जेन्जीहरूको लाइन लगाएर सामूहिक दाह संस्कार गरिएको होइन, धेरै जेन्जीहरूको छातीमाथि गोली प्रहार गरिएको होइन। यो बारेको यो कुरा बिर्सिने भन्ने हुन्छ। यो कुरा सम्झिनुपर्छ, प्रत्येकले सम्झिनुपर्छ, इतिहासमा सम्झिनुपर्छ। यहाँका आन्दोलनहरू दबाइएको छ, हेपिएको छ, चेपिएको छ, मारिएको छ, काटिएको छ। सामान्य हुलचक्कर भएर सामान्य चाहिँ भुलचुकले भएको त्यो दुर्घटना थिएन, नियतवश जसरी गोली हानिएको छ त्यो कुराको हिसाब हुनुपर्छ। हामी त्यो भन्न आएका हौँ। तपाईँले भोट हाल्नुहोस् नहाल्नुहोस् त्यो दोस्रो कुरा हो, तपाईँले भोट दिनुहोस् नदिनुहोस् त्यो दोस्रो कुरा हो, तर तपाईँले बुझ्नुपर्छ। अब यो कुरा मधेसले बुझ्नुपर्छ, यो कुरा यहाँको मुस्लिमले बुझ्नुपर्छ, यहाँको उपेक्षित उत्पीडित वर्गले बुझ्नुपर्छ, यहाँको थारूले बुझ्नुपर्छ, यहाँको दलितले बुझ्नुपर्छ, यहाँको तल परेको समुदायले बुझ्नुपर्छ। अब यो कुरा हामीमाथि कति अन्याय भएको छ, हामीमाथि कति अत्याचार भएको छ, हामीमाथि कति दमन भएको छ, हामीलाई कहिलेबाट हेपेर राख्न थालिएको, कहिलेबाट चेपिएर राख्न थालिएको, यो बारेमा प्रत्येकले एकचोटि बुझ्नुपर्छ, प्रत्येक नेपालीले बुझ्नुपर्छ, तपाईँ जस्तो राष्ट्रभक्त नागरिकले बुझ्नुपर्छ। यो देशको सिमानाको रक्षा यहाँको मधेसले गरेको, यहाँको मधेसीले गरेको, पहाडिया पछि आएर बसेको, यहाँको मधेसीले यो देश बचाएको। यो देशको सिमाना पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म त्यो 10 गजाको सिमाना भारतीयको एसएसबीको बुट खाएर कसले बचाएको? तपाईँले बचाएको, यहाँको मधेसले बचाएको। तपाईँले यो देशको सिमाना जोगाइदिएको, यो देशको सिमानाको त्यो नक्सा जोगाइदिएको यहाँका वीरहरू तपाईँहरू हो। यहाँको मधेसको मान्छे, यहाँको भूमिपुत्र तपाईँ हो, तपाईँले बचाइदिएको गाउँ हो यो। तपाईँमाथि राम्रो राजनीति भएको छ, अब छलफल हुनुपर्छ। हामी त्यो भन्न आएको, हामी त्यो कुरा भन्न आएको। यो निर्वाचनमा फेरि कहीँ कतै त्रुटि भयो भने, यो निर्वाचनमा फेरि कहीँ कतै हामीले कमजोरी गऱ्यौँ भने, यो निर्वाचनमा फेरि हामीले हाम्रो ढङ्गले यो निर्वाचनलाई हामीले अलिकता चाहिँ जनताको मुद्दाको तरिकाले हामीले यसलाई बुझेनौँ भने फेरि देशले ठुलो सङ्कट बेहोर्नेवाला छ, फेरि देशले ठुलो हानि बेहोर्नेवाला छ। अहिले हाम्रो क्षेत्रीय सभापतिजीले भन्नुभयो, हाम्रो डाक्टर साहबले बताउनु भयो, यो पहिलोचोटि निर्वाचन हुन लागेको होइन। हामी जन्मिने बेला 48 सालमा पनि कङ्ग्रेस बहुमतमा थियो, अहिले 48को मात्र कुरा होइन। 2015 सालको आम निर्वाचनमा पनि कङ्ग्रेसले त्यो बहुमत लिएर आएको थियो। 1998तिरबाट नेपालको सामाजिक आन्दोलन सुरुवात भइसकेको थियो। मधेसका मधेसीहरू, हिमालका हिमालीहरू, पूर्वको मेची र पश्चिमको महाकाली बीचका प्रत्येक जागरुक नागरिकले देशको न्याय र हितको सन्दर्भमा कङ्ग्रेसको मुक्ति सेना बनेर देशको न्याय र हितको सन्दर्भमा यो देशले योगदान गर्यो, यो देशले बलिदान गर्यो। कसको विरुद्धमा? राणाको विरुद्धमा। यहाँको मधेसी लडेको छ, यहाँको उपेक्षित उत्पीडित लडेको छ, यहाँको जनजाति लडेको छ, यहाँको तल परेको समुदाय त्यो न्यायको सन्दर्भमा लडेको छ। 1998 सालतिरको आसपासबाट कङ्ग्रेसको एउटा आन्दोलनको प्रारम्भ भयो। कङ्ग्रेसको मुक्ति सेनादेखि माओवादीको जनमुक्ति सेनासम्म बनेर यहाँको प्रत्येक देशभरका भक्त नागरिकले आफ्नो बलिदान गरेको छ, आफ्नो योगदान गरेको छ। कङ्ग्रेसको मुक्ति सेना बनेर राणासँग लडेर मान्छेहरू मरे, त्यसलाई मान्न सकिन्छ, त्यसलाई स्वीकार्न सकिन्छ। माओवादीको जनमुक्ति सेना बनेर यहाँको देशको प्रत्येक जनताहरूले बलिदान गरे, त्यसलाई स्वीकार्न सकिन्छ। किन? एउटा हातमा यताबाट माओवादी बन्दुक लिएर गएको थियो, एउटा हातमा उताबाट आर्मी बन्दुक लिएर आएको थियो। जेठो छोरो माओवादी बनेर लड्यो, माइलो छोरो आर्मी बनेर लड्यो। दुई भाइको बिचमा भिडन्त भयो, दुईजना दाइ भाइ मरे। आर्मीमा भएको आमाले कसरी चित्त बुझाउन सक्थ्यो भने मेरो छोरो देशको लागि लडेको छ, देशको रक्षार्थ लडेको छ, त्यसकारण मर्यो, मेरो छोरो अमर होस् भनेर आफ्नो गर्वलाई धन्यवाद भन्यो। उताबाट माओवादी बनेर आएको छोरो मर्दै गर्दा आमाले फेरि यो समाजमा अन्याय छ, यो समाजमा अत्याचार छ, यो समाजमा गरिबी छ, रोग छ, भोग छ, शोषण छ, दमन छ, अन्याय छ, अत्याचार छ, यहाँका गरिबहरूलाई, यहाँका मधेसीहरूलाई, यहाँका मुस्लिमहरूलाई, यहाँका दलितहरूलाई, यहाँका थारूहरूलाई दबाइएको छ, हेपिएको छ, चेपिएको छ। यहाँका सामन्तीहरूले बुटमुली राखेका छन्, हेपेर राखेका छन्, न्याकेर राखेका छन्, च्यापेर राखेका छन्, खुट्टाले च्यापेर राखेका छन्। त्यसका विरुद्धमा मेरो छोरो लडेको थियो। माओवादीको एउटा क्रान्तिकारी सिपाही बनेर लडेको मेरो छोरो वीरगति प्राप्त गर्यो। लडाइँ लड्दै गर्दा मेरो गर्वलाई धन्यवाद छ भनेर दुईटै छोरा मर्दै गर्दा चित्त बुझाउन सके। दुईतिरबाट आएका छोराहरू मर्दै गर्दा पनि आमाले त्यो चित्त बुझाए, मेरो छोरो देशको लागि लड्यो, मेरो छोरो समाजको परिवर्तनको लागि लड्यो र यो वीरगति प्राप्त भयो, स्वर्गमा बास होस्, मेरो गर्वलाई धन्यवाद छ भनेर त्यो गर्वलाई धन्यवाद दिन सक्ने।